नमस्कार, न्यू लुम्बिनी समाचारमा स्वागत छ। म भिजन थापा मगर। हामीले यस विद्यालयको साप्ताहिक विभिन्न गतिविधिहरु र अन्य शिक्षा तथा बालबालिकासँग सम्बन्धित खबरहरुलाई लिएर हरेक हप्ताको आइतबार न्यू लुम्बिनी समाचार लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ। अब समाचार विस्तारमा। देवदह 5 खैरेनीमा अवस्थित न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलले सामाजिक उत्तरदायित्व पूरा गर्ने क्रममा देवदह नगरपालिका वडा नम्बर 5 मा अवस्थित माथागढी टोल विकास संस्था, दुर्गानगर टोल विकास संस्था र सगरमाथा टोल विकास संस्थालाई पाँच पाँचवटा डस्टबिन वितरण गरिएको छ। डस्टबिन वितरण कार्यक्रममा देवदह नगरपालिका नगर प्रवक्ता तथा वडा नम्बर 5 को वडा अध्यक्ष गणेश डुम्रे उपस्थितिमा सम्पन्न भएको थियो। उक्त अवसरमा डस्टबिन 3 औटै टोल विकास संस्थाका अध्यक्षहरूलाई हस्तान्तरण गरिएको थियो। कार्यक्रममा बोल्दै वडा अध्यक्ष डुम्रेले स्वच्छ र स्वस्थ समुदाय निर्माण लागि यस्ता सहयोग कार्य अत्यन्त महत्त्वपूर्ण रहेको उल्लेख गर्दै विद्यालयले वडाको हरेक कार्यमा सकारात्मक सहयोग र सहकार्य गरेको र विद्यालयले गुणस्तरीय शिक्षा तथा विभिन्न गतिविधिमा अब्बल नतिजा हासिल गर्दै समाजप्रति उत्तरदायित्व वहन गरी पुर्याएको योगदानको प्रशंसा गर्नुभयो। विद्यालयका प्रिन्सिपल विनोद थापा मगरले शिक्षासँगै समाजप्रतिको दायित्वलाई प्राथमिकतामा राख्दै समुदायसँग हातेमालो गर्दै अघि बढ्ने नीति अनुरूप यो कार्यक्रम सञ्चालन गरिएको जानकारी गराएको छ। वडा र टोललाई सरसफाई प्रवर्धन तथा स्वच्छ वातावरण निर्माणमा सहयोग पुर्याउने उद्देश्यसहित उक्त सामग्री हस्तान्तरण गरिएको विद्यालयको प्रिन्सिपल विनोद थापा मगरले जानकारी गराउनुभयो। डस्टबिन प्राप्त गर्ने टोल विकास संस्थाका प्रतिनिधिहरूले विद्यालयप्रति आभार व्यक्त गर्दै टोल क्षेत्रलाई सफा, स्वच्छ र व्यवस्थित बनाउन सक्रिय भूमिका खेल्ने प्रतिबद्धता जनाएका छन्। न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलमा कक्षा नर्सरीदेखि कक्षा 10 सम्मको तेस्रो त्रैमासिक परीक्षाको नतिजा अभिभावकहरूको उपस्थितिमा सार्वजनिक गरिएको छ। विद्यालयले विद्यार्थीहरूको शैक्षिक प्रगति पारदर्शी ढङ्गले अभिभावक समक्ष प्रस्तुत गर्ने उद्देश्यसहित यो कार्यक्रम आयोजना गरेको हो। नतिजा प्रकाशनमा विद्यालयले प्रत्येक कक्षाको विद्यार्थीहरूको समग्र उपलब्धि र शैक्षिक सुधारका बारेमा अभिभावक समक्ष दोहोरो संवाद गरेको थियो। अभिभावकहरूलाई आफ्ना बालबालिकाको प्रगति प्रतिवेदन बुझाउँदै शिक्षकहरूसँग प्रत्यक्ष छलफल गर्ने अवसर समेत प्रदान गरिएको थियो। नतिजा प्रकाशनमा 80% अभिभावकहरू उपस्थित रहेको विद्यालयको भाइस प्रिन्सिपल तथा परीक्षा संयोजक विष्णु बहादुर सारूले जानकारी गराउनुभयो। नतिजा प्रकाशन शान्त, व्यवस्थित र सकारात्मक वातावरणमा सम्पन्न भएको जनाउँदै विद्यालयका प्रिन्सिपल विनोद थापा मगरले सम्पूर्ण अभिभावकप्रति धन्यवाद व्यक्त गरेको छ। साथै आगामी दिनमा पनि यस्ता शैक्षिक कार्यक्रमहरूलाई निरन्तरता दिइने जानकारी गराएको छ। राष्ट्रिय निजी तथा आवासीय विद्यालय परिवार नेसनल प्याप्सन रूपन्देहीको आयोजनामा कक्षा 10 का विद्यार्थीहरूलाई एसईई तथा कक्षा 8 को विद्यार्थीहरूलाई बीएलईको प्रभावकारी तयारी गराउने उद्देश्यसहित पूर्व अभ्यास परीक्षा तथा प्रि-बीएलई परीक्षा माघ 17 गते शनिबारदेखि सुरु गरिएको छ। विद्यार्थीहरूलाई वास्तविक परीक्षाको अनुभूति दिलाई आत्मविश्वास बढाउने र सिकाइको स्तर मूल्याङ्कन गर्ने लक्ष्यका साथ सञ्चालन गरिएको यस परीक्षाका लागि सदस्य विद्यालयहरूको क्षेत्र अनुसार केन्द्र कायम गरी परीक्षा सञ्चालन गरिएको संगठनले जनाएको छ। यस वर्षको परीक्षामा कक्षा 10 तर्फ 467 जना विद्यार्थीहरू सहभागी भएका छन् भने कक्षा 8 तर्फ 667 जना विद्यार्थीहरू सहभागी भएको संगठनका सचिव विनोद थापा मगरले जानकारी गराउनुभयो। नेसनल म्याप्सन रूपन्देहीले यस्ता पूर्व अभ्यास परीक्षाले विद्यार्थीहरूलाई कमजोरी पहिचान गर्न, समय व्यवस्थापनमा दक्ष बन्न तथा आगामी एसईई बियाली परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्न महत्त्वपूर्ण भएको भूमिका खेल्ने विश्वास व्यक्त गरेको छ। परीक्षामा सबै विद्यालयका कक्षा 8 र 10 का 100% विद्यार्थीहरू उत्साहजनक रूपमा सहभागी भएको र परीक्षा मर्यादित र अनुशासित वातावरणमा सञ्चालन भएको परीक्षा संयोजक राजेन्द्र पराजुलीले जानकारी गराउनुभयो। आजलाई न्यू लुम्बिनी समाचार यति नै। अर्को हप्ता पनि पुनः विद्यालयको साप्ताहिक गतिविधि लगायतको अन्य खबरहरू लिएर उपस्थित हुने वाचा गर्दै म भिजन थापा मगर बिदा हुन चाहन्छु। यहाँहरूको हरेक पल सुखद रहोस्। नमस्कार।